प्रधानमन्त्री देउवाले डडेलधुरा जिल्लाको चुनावी सभामा भारत सरकारले चीनको लगानीमा उत्पादित जलविद्युत नकिन्ने र नेपालले बनाउन नसक्ने भएकोले पश्चिम सेती जलविद्युत आयोजना भारतलाई सुम्पिनुपर्ने कुतर्क सार्वजनिक रूपमा गर्नुभएको छ। त्यसो भए नेपालको ऊर्जा उत्पादन अब नेपालले स्वतन्त्र राष्ट्रका रूपमा गर्न नसक्ने भयो त? यसका साथै नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुख कुलमान घिसिङले भारतसँग सेयर बिक्री गर्ने राष्ट्रिय हित विपरीतको काम प्रधानमन्त्री देउवाको निर्देशनमा भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ। एकातर्फ देशले भारतीय विद्युत ऊर्जा प्रति युनिट 32 रुपियाँसम्म खर्च गरी किन्ने, वार्षिक 800 मेगावाटसम्म भारतबाट विद्युत ऊर्जा आयात गर्ने, अर्कोतर्फ देशमा विद्युत बढी भएको हल्ला फिजाएर देशका रणनीतिक महत्त्वका नदी नालाहरू विदेशीको हातमा सुम्पिने नीतिमा परिवर्तन गर्ने कुरा प्रस्तुत सरकारी सिद्धान्त र प्राथमिकतामा कहीँ पनि भेटिएन। यस्तो स्थितिमा सरकारले नेपालको जलस्रोत र जलविद्युतको राष्ट्रिय हित र स्वार्थमा सदुपयोग गर्न आगामी बजेटमा कुनै नीति, कार्यक्रम वा रकमको व्यवस्था गर्ला भन्ने कुनै आधार देखिँदैन र आशा गर्ने स्थिति पनि छैन। केवल कोशी गण्डकी नदीकै नियति नेपालले भोग्नुपर्ने परिस्थिति देखिँदैछ। यस्तो नहोस्। 2071 साल असोज 3 गते नेपाल सरकार र भारतीय कम्पनी जीएमआरका बीच माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास समिति सम्झौता भएको 8 वर्ष हुन लाग्यो। भारतीय कम्पनीले माथिल्लो कर्णाली आयोजना ओगटेको 14 वर्ष हुन लाग्यो। उक्त सम्झौताको दफा 3.1.3 मा जीएमआरले सम्झौता भएको 24 महिनाभित्र विद्युत उत्पादनको लागि र दफा 3.1.4 मा 48 महिनाभित्र प्रसारण लाइनका लागि वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने प्रावधान छ। सरकारले उचित कारण भएमा एक वर्ष मात्र म्याद थप्न सक्ने सम्झौतामा प्रावधान रहेको छ। त्यसपछि सम्झौता रद्द हुने स्पष्ट प्रावधानको प्रधानमन्त्री देउवा अध्यक्ष रहनुभएको लगानी बोर्डले उल्लङ्घन गरी विदेशी कम्पनीका सामु घुँडा टेकिरहेको छ। साथै।